कस्तो भोक लाग्यो आमामामा। ए यहाँ रोटी पो रहेछ हो। रोटी र दालसँग खानु पर्यो। यहाँ दाल त सकिएको रहेछ। आमामामा, अब के गर्ने होला त, केसँग खाने होला अब रोटी के खाने होला त, केसँग खाने होला त? त्यो थकाली टमेटोको चटनीसँग खानुपर्छ क्या हो? त्यो पनि छैन। ए ल, त्यो त चाँडै बन्छ त। आमामा, ल अब म बनाउँछु थकाली टमाटर चट्नी। Let's check it out. चट्नी बनाउनको लागि हामीलाई यी सामग्री चाहिन्छ। धेरै सामान्य तर स्वादमा एकदमै विशेष। टमाटर 4-5 वटा राम्रोसँग पाकेका, लसुन 2 वटा फोकेको, सुक्खा रातो खुर्सानी 2 वटा, तपाईलाई पिरो मनपर्ने अनुसार घटबड गर्न सकिन्छ, खुर्सानीको धुलो आधा चम्चा, नुन स्वाद अनुसार, टिमुर स्वादको लागि, ताजा धनियाँ सजावट र स्वाद दुवैका लागि। यी सबै सामग्री तपाईको भान्सामा सजिलै पाइन्छ। अब बनाउने प्रक्रिया सुरु गरौँ। पहिले टमाटरलाई राम्ररी धोएर समान साइजमा टुक्रा पार्नुहोस्। यसले पकाउँदा सबै एकसाथ पाक्छ। अब एउटा भाँडोमा टमाटर हालौँ, सुक्खा खुर्सानी, त्यसमा लसुन, खुर्सानीको धुलो र नुन थपौँ। ध्यान दिनुहोस्, अहिले टिमुर र धनियाँ हाल्नुहुन्न, त्यो पछि राख्ने हो, किनभने टिमुर पकाउँदा यसको असली स्वाद हराउँछ। अब स्टोभ अन गरौँ। तापक्रम मध्यमभन्दा अलिक कम राख्नुहोस्। हामी यसमा पानी हाल्दैनौँ, टमाटर आफै पाक्दै जाँदा पानी छुटाउँछ, त्यसैले हाई हिट नगर्नुहोस्, नत्र छिट्टै जल्छ। 10 मिनटसम्म बिस्तारै पकाउनुहोस्, बीचबीचमा चलाउन नभुल्नुहोला। अब टमाटर गल्न थाल्छ, खुर्सानी र लसुन पनि राम्ररी मिक्स हुन थाल्छ। जब पानी अलिकति सुक्न लाग्यो, स्टोभ बन्द गरौँ। अब स्टोभ अफ गरेपछि टिमुर हाल्नुहोस्। यसको सुगन्ध यति राम्रो हुन्छ कि तपाईलाई मुखै रसाउँछ। त्यसपछि ताजा काटेको धनियाँ मिसाउनुहोस्। यसले चटनीलाई अझै फ्रेस र सुगन्धित बनाउँछ। अब पकाएको चटनीलाई केही समय कोठाको तापक्रममा राख्नुहोस्। चटनी तातो अवस्थामा मिक्सरमा हाल्नुभयो भने मिक्सर बिग्रिन सक्छ, त्यसैले धैर्य गर्नुहोस्, चिसो भएपछि मात्र मिक्स गर्नुहोस्। अब चटनी ठन्डा भयो, अब मिक्सरमा हालौँ। राम्रोसँग पिस्नुहोस् जबसम्म राम्रो गाढा र स्मुथ चटनी तयार हुँदैन। न त धेरै पातलो न त धेरै बाक्लो, मध्यम टेक्स्चर उत्तम। अब बाउलमा हालौँ। हेर्नुहोस् त कस्तो राम्रो बनेको छ र सुगन्ध पनि गजबको। अब आयो त्यो सबैभन्दा पर्खेको समय, टेस्ट टाइम। वा मजाको फ्लेभर, पिरो, खट्टा, मसालेदार सबै कुरा मिलेको। तपाईहरूले पनि यो चटनी घरमै बनाएर रोटी, ढिँडो या दाल भातसँग मजाले खान सक्नुहुन्छ। थकाली स्वाद भन्न साथ यो चटनी सम्झिनुहुन्छ, त्यसैले एकपटक ट्राई गर्नैपर्छ। धन्यवाद यो भिडियो हेर्नुभएकोमा। यदि तपाईलाई मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को स्वादिलो रेसिपीमा फुड यात्रासँगै। धन्यवाद।